काठमाडौँका केही पुराना रैथाने चलनहरू। मल्लकालदेखि नै काठमाडौँ उपत्यकामा नेवारहरूको बाहुल्यता रहेको थियो। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय गरेपछि बाहुन छेत्रीको पनि ठूलो सङ्ख्या काठमाडौँमा बस्न थाल्यो। नेवारहरू त्यसै बेलादेखि नै विभिन्न ठाउँमा व्यापार व्यवसायमा छरिन थालेका हुन्। सिक्किमदेखि लासा र भोटसम्म नेपाली व्यापारीहरू फैलिएका थिए र उनीहरू प्राय नेवारहरू नै थिए। देशैभर नेवारको जनसङ्ख्या फैलिएको थियो। यसको कारण पनि उनीहरूको परम्परागत व्यापारिक विरासत नै हो। मध्यकालदेखि नै राणा शासनको अन्त्यसम्म पनि नेवार समुदायमा विवाह संस्कृतिको एउटा रोचक परम्परा छ, जसमा विवाह छिनेर जन्ती जानु अघि भोटे, बक्खु र कस्तुरीको बिनासहित एकजनालाई दुलहीको घरमा पठाउनु पर्थ्यो। लासामा प्रयोग हुने भोटे, बक्खु र कस्तुरीको बिना पठाउने यो चलनले दुलाहा पक्ष लासामा व्यापार गर्ने सामर्थ्य राख्छ भन्ने सन्देश दिन्थ्यो। दुलाहा लासामा कारोबार गर्ने व्यक्ति हो भन्ने दुलही पक्षलाई पार्न यस्तो परम्परा चलेको थियो। नेवारहरूको विवाहमा छोरीलाई चर्खा, बाछी, भेडी, बाख्री दाइजो दिने चलन थियो। विवाहभन्दा अगाडि नेवार कन्यालाई बेलसँग विवाह गरिन्थ्यो। काठमाडौँमा सबै लोग्ने मानिस र स्वास्नी मानिसले कम्मरमा पटुकी बाँध्थे। कम्मरमा पटुकी बाँधेपछि पेटमा वायु घुस्दैन भन्ने विश्वास गरिन्थ्यो। घरहरू काँचो र पाको इँटा, झिङ्गटी र सल्लाका काठले बनाइएका हुन्थे। चुन, सुर्की र माटोले बनेका घरमा चोटा कोठा भुस र गोबर कुहाएर लिउनले लिप्थे। प्राय घरहरू रातो माटो र गोबर पोतिएका हुन्थे। बाहुन छेत्रीका घर भने कमेरो छ्यापेर सेतो बनाइएका हुन्थे। घरका छानाहरूमा मागझ्याल बनाउने र छानाको चार सुरमा चराको ठुँड आकारको ठुलो टायल राख्ने चलन थियो। विभिन्न बुट्टा काटिएका काठका आँखी झ्याल घरमा जडिन्थे। घरभन्दा निकै पर चर्पी बनाउने चलन थियो। भान्सा र भण्डार प्राय घरको बुइँगलमा हुन्थे। नेवार समुदायमा भर्याङ चढ्दा र झ्यालबाट कसिङ्गर फाल्दा बिनाबी भन्दै छातीमा हात राखेर ढोग्ने चलन थियो। भर्याङ मुनि र बलेसीमा देवता हुने विश्वासका कारण यसरी भर्याङ चढ्दा क्षमा माग्ने चलन चलेको हो। लिच्छवीकाल र मल्लकालका सांस्कृतिक संरचनाहरू जीवित रहेकाले काठमाडौँलाई प्राचीन सहर मानिन्थ्यो। प्राचीन संस्कृतिको प्रभाव त्यसकारण पनि नेवार समुदायमा प्रबल थियो। नेवार समुदायमा बालिकालाई गुफा राख्ने र बेलसँग विवाह गर्ने चलन पछिसम्म पनि कायमै छ। त्यसबेला बाहुन छेत्री समुदायमा भने सबै लोग्ने मानिसले जुङ्गा पाल्ने चलन थियो। बाबुआमा मरेका बेला बाहेक अरू बेला जुङ्गा कसैले पनि खौरने गर्दैनथे। केटाकेटीहरू सबैको कान छेड्ने चलन थियो। लोग्ने मानिसहरू टुप्पी राख्थे। सबै स्वास्नी मानिसहरूले लामो कपाल पाल्थे। उनीहरूले कपाल काट्न पाउँदैनथे। बाहुन छेत्रीका छोराहरूको 7-8 वर्षमा व्रतबन्ध गर्ने र छोरीहरूको महिनावारी नहुँदै विवाह गर्ने चलन थियो। बाहुन छेत्रीका भान्सामा चौका काट्ने चलन थियो। खाना खाने चुलोमा केटाकेटी, बिरालो, परेवा नपुगुन् भनेर भान्साको छेउमा चौका बनाइएको हुन्थ्यो। केटाकेटी, बिरालो र परेवा चुलोमा गयो भने भान्सा बिटुलिएको मानिन्थ्यो। व्रतबन्ध नभएका छोरा र विवाह नभएकी छोरीलाई चुलोमा जाने अनुमति हुँदैनथ्यो। बाहुनहरूका घर घरै बिहानै पूजा गरी शङ्ख बजाउने चलन थियो। जनै लगाउनेहरूले सधैँ सन्जे भन्थे। जनै हातमा लिएर जल आचमन गरी गायत्री मन्त्र भन्नुलाई सन्जे भन्नु भनिन्थ्यो। बाहुनहरूले दिसा पिसाब गर्दा कानमा जनै सिउरिने चलन थियो। बाहुन लोग्ने मानिसले कन्दनी र लङ्गौटी लगाउँथे। त्यसबेला कट्टु वा जाङ्गे लगाउने चलन थिएन। स्वास्नी मानिसहरूले मान्यजनका अगाडि घुम्टोले अनुहार ढाक्ने चलन थियो। बाटोमा हिँड्दा देवालय वा मन्दिर भेटियो भने दाहिनेबाट एक फन्को मारेर घुम्ने चलन थियो। यस्तै बाटोमा बाहुन र गाई भेटिएमा शरीर र हात खुट्टामा ढोग्ने चलन थियो। त्यसबेला आँगन र चोकमा बिस्कुन सुकाउँदा कुरुवा बस्ने चलन थियो। बिस्कुन चोरी होला वा हराउला भन्ने डरले होइन, आफ्नो बिस्कुनमा अर्कोले अन्न ल्याएर मिसाइदेला भन्ने डर हुन्थ्यो। अर्काको पसिनाको कमाइ खानु पाप हो भन्ने बुझाइले आफ्नो अन्नमा अरूले अन्न मिसाइदेला र आफूलाई पाप लाग्ला भनेर काठमाडौँवासीहरू डराउँथे।